हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ Xiaomi कम्पनीले आफ्नो Redmi Note 8 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ अक्टोबर 16 मा उनीहरूले लन्च इभेन्ट राखेका छन्। भनेपछि यिनका सम्पूर्ण कन्फिगरेसनहरू लिक भइसकेको छ। अफिसियली रूपमा चाहिँ उनीहरूले आफ्नो कन्फिगरेसनहरूलाई चाहिँ लिक गरेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ कि Redmi Note 8 का कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi Note 8 र Redmi Note 8 Pro का कन्फिगरेसनहरूलाई रिभिल गरिसकेको छ। भनेपछि यो मोबाइल चाहिँ अक्टोबर 16 मा इन्डियामा लन्च इभेन्ट राखेको छ। भनेपछि हामीले फाइनली Xiaomi कम्पनीबाट चाहिँ Redmi Note 8 र Redmi Note 8 Pro लाई देख्न सक्नेछौँ। Redmi Note 8 Pro को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला। एकदमै पावरफुल एउटा गेमिङ मोबाइल छ भनेपछि या चाहिँ प्रोफेसनल क्यामेरा मोबाइल पनि रहेको छ भने क्यामेराको सेक्टरमा पनि एकदमै राम्रो रहेको छ भनेपछि यसको साथसाथै गेमिङमा पनि एकदमै राम्रो रहेको छ। साथीहरू, Redmi Note 8 मा चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलकै क्यामेरालाई देख्न सक्छौँ भनेपछि यसपालि हामीले यसमा पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। 48 मेगा पिक्सलको चाहिँ अल्ट्रा क्यामेरा यसमा रहेको छ भनेपछि यसको साथसाथ हामीले चाहिँ 8 मेगा पिक्सलको 119 डिग्रीको अल्ट्रा वाइड एङ्गललाई क्याप्चर गर्ने सेन्सर पनि यसमा रहेको छ। 2 मेगा पिक्सलको यिनीहरूको चाहिँ माइक्रो सेन्सर रहेको छ, एक चाहिँ अल्ट्रा माइक्रो सेन्सर रहेको छ, जुन चाहिँ 2 cm को हामीले चाहिँ सानो सानो चिजहरूलाई पनि एकदमै सजिलो तरिकाले क्याप्चर गर्न सकिन्छ भनेपछि 2 मेगा पिक्सलकै यिनीहरूको डेप्थ सेन्सर रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Note 8 मा चाहिँ हामीले चाहिँ 13 मेगा पिक्सलको AI selfie क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI फिचरहरूलाई चाहिँ यिनीहरूले चाहिँ इन्हेन्स गरेका छन्। यसमा तपाईँहरूले चाहिँ AI ब्युटीलाई देख्न सक्नुहुनेछ, AI studio lighting र AI सिनहरूलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि क्यामेरा डिपार्टमेन्टको लागि चाहिँ यो एकदमै राम्रो पावरफुल मोबाइल रहेको छ। Redmi Note 8 को यदि हामीले डिस्प्लेको कुरा गर्ने 6.3 इन्चको डट नच डिस्प्ले हामीले देख्न सकिन्छ भनेपछि यसको पछाडि र अगाडिपट्टि हामीले चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। यसको साथै यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 4000 mAh को ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। Snapdragon 665 को प्रोसेसरको साथमा हामीले चाहिँ यो मोबाइललाई चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 3 GB को ऱ्याम, 32 GB को यसको स्टोरेज रहेको छ भने चाहिँ अर्को चाहिँ 4 GB को ऱ्याम, 64 GB को स्टोरेज। यसको साथमा चाहिँ यिनीहरूको पावरफुल मोबाइल रहेको छ 4 GB को ऱ्याम, 128 GB को स्टोरेजको साथमा। Redmi Note 8 मा हामीले चाहिँ 3.5 mm को ज्याकलाई देख्न सक्नेछौँ भनेपछि यसको साथसाथै IR blaster पनि रहेको छ र सम्पूर्ण नर्मल र रेगुलर सेन्सरको साथमा फिङ्गरप्रिन्टहरू र फेस अनलक सिस्टमलाई पनि हामीले यसमा देख्न सक्नेछौँ। ओभरअल यदि हामीले चाहिँ Redmi Note 8 को चाहिँ डिजाइन र लुक्सको बारेमा कुरा गऱ्यौँ भने यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। स्पेसली उनीहरू चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेका छन्, जुन चाहिँ हामीले चाहिँ अल्ट्रा माइक्रो सेन्सरलाई देख्न सक्छौँ भनेपछि यसको साथसाथ हामीले चाहिँ 48 मेगा पिक्सलको अल्ट्रा हाई रेजुलेसन पिक्चरहरूलाई पनि क्याप्चर गर्न सक्नेछौँ। र साथै यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जुन चाहिँ तपाईँहरूको चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो आउने छ। AI beauty रहेको छ भने चाहिँ यसमा चाहिँ AI dark मोडहरू पनि रहेको छ। तपाईँले चाहिँ अँध्यारोमा पनि फोटोहरू एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुन्छ। 4000 mAh को यसको ब्याट्रीको साथमा चाहिँ हामीले चाहिँ 18 वाटको फास्ट चार्जिङ देख्न सक्छौँ। डेफिनेटली हामीले यसमा चाहिँ USB type सीलाई नै देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ अक्टोबर 16 को चाहिँ उनीहरूले चाहिँ इन्डियामा चाहिँ लन्च इभेन्ट राखेको छन्। त्यसपछि हामीले चाहिँ यसको चाहिँ जुन प्राइसहरूको बारेमा पनि देख्न सक्छौँ। यदि हामीले चाहिँ लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राखेर जो चाहिँ यिनीहरूको इन्डियन प्राइस हुन्छ, इन्डियन प्राइसमा चाहिँ 16,000 भन्दा चाहिँ तल चाहिँ यो मोबाइल चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भन्ने यस्तो न्युजहरू आएको छ। But we don't have any चाहिँ सलिड रिजन। तर साथीहरू, हामीले चाहिँ एक्ज्याक्टली यसको प्राइसहरू के कति हुन्छन् र यो मोबाइल चाहिँ नेपालमा कहिले लन्च हुन्छ या हुन्छ या हुँदैन, यी सम्पूर्ण डिटेलहरू चाहिँ 16 अक्टोबरमा थाहा पाउन सक्नेछौँ। र साथीहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो कि Redmi Note 8 का कन्फिगरेसन, यसका फिचरहरू के कस्ता छन् भन्ने बारेमा र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, यसको प्राइस चाहिँ नेपालमा के कति भयो भने चाहिँ यसले राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.